साथीहरू नमस्कार। आज फेरि जापानमा काम गर्न जानु अघि लिइने अन्तर्वार्तामा सोध्न सक्ने सम्भावित अति महत्त्वपूर्ण प्रश्नपत्रहरू चाहिँ लिएर आएको छु। मैले तपाईहरुलाई धेरै मेहनत गरेर प्रश्न र उत्तरहरू तयार गरी ल्याएको छु। तपाईहरुले यस भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु। मैले यसभन्दा अघि पनि थुप्रै प्रश्न र उत्तरहरू तयार गरी भिडियो तयार गरिसकेको छु। अघिल्ला भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर इन्टरभ्यू क्वेसन एन्ड आन्सरमा गएर सबै भिडियोहरू एकै ठाउँमा हेर्न सक्नुहुनेछ। अब म आजको प्रश्न र उत्तरहरूतर्फ लाग्दछु। राम्रोसँग सुनेर कपीमा नोट गरेर पढ्नुहोला। आजको पहिलो प्रश्न छ, निहोन वा दोन्ना कुनी देशका भनेको चाहिँ जापान कस्तो देश हो भनेर पनि प्रश्न गर्न सक्छ है। जापानको बारेमा चाहिँ कतिको बुझेको छ भनेर जापान कस्तो देश हो भनेर सोध्न सक्छ है। त्यसको लागि चाहिँ हामीले के भन्ने भने निहोन वा देन्तौ तो गेन्दाइगा मिगोतो नि युगौ सिताकुनी देश सिजेन्तो बुन्कानो तान्क्यौ नि तोत्ते तोतेमो मिर्योकुतेकी देश सिजेन्नो बिनोबितो सीता च्यौस्योकु गेन्दाई गिज्युचु सोसिते ओइसी ताबे मोनोगा निहोन ओ सेकाइज्यु दे युमेइनी सितेइमास भनेर भनेको छ है। जापान कस्तो देश हो भन्दाखेरि चाहिँ यो भनेको छ है त। अब तपाईहरुलाई यो भनेको के हो भनेर नेपालीमा बुझ्न मन लाग्यो भने जापान चाहिँ एक सुन्दर देश हो, जहाँ चाहिँ है जापानमा चाहिँ के छ परम्परा र आधुनिकतामा चाहिँ सुन्दर रूपमा सजिएको छ है, मिसिएको छ। अनि त्यहाँ चाहिँ के छ त चेरीको फुल, आधुनिक प्रविधि र स्वादिलो खानपिन जस्ता चाहिँ चिजहरूले जापानलाई के छ संसारभरि प्रसिद्ध बनाएको छ भनेर भनिएको छ है। त्यस्तै के छ त जापानमा प्राकृतिक र सांस्कृतिक विविधता, पर्यटक र सांस्कृतिक अन्वेषकहरूको लागि पनि यो चाहिँ के छ जापान चाहिँ अति नै आकर्षक छ भनेर भनिएको छ है त। फेरि म तपाईहरुलाई यो जापानिजमा चाहिँ के भनेको छ भनेर फेरि एकचोटि भन्छु। निहोन वा देन्तौतो गेन्दाइगा मिगोतो नि युगो सिताकुनी देश सितेन्तो बुन्कानो तान्क्यु नि तोत्ते तोतेमो मिर्योकुतेकी देश सिजेन्नो बिनोबितोता च्युस्योकु गेन्दाई गिच्युचु सोसिते ओइसी ताबे मोनोगा निहोन ओ सेखाइजु दे युमेइ नि सितैमास भनेर भनेको है त। यसलाई म फेरि एकचोटि तपाईहरुलाई नेपालीमा भनिदिन्छु। जापान एक सुन्दर देश हो हैन। जापान अब यहाँ चाहिँ के छ त जापानमा चाहिँ परम्परा र आधुनिकताले एकदम सुन्दर रूपमा चाहिँ सजिएको छ है, मिसिएको छ भनेर भनिएको छ। त्यस्तै जापानमा चाहिँ चेरीको फुल है, त्यहाँको आधुनिक प्रविधि र स्वादिलो खानपानले चाहिँ के छ त जापानलाई चाहिँ संसारभर प्रसिद्ध बनाएको छ भनेर भनेको छ। त्यस्तै जापानमा चाहिँ प्राकृतिक र सांस्कृतिक विविधताले पर्यटक र त्यहाँको संस्कृतिविदहरू अन्वेषकहरूको लागि चाहिँ आकर्षक गन्तव्य बनाएको छ भनेर नेपालीमा भनेको हो है। अब अर्को प्रश्न छ, नानीगा निहोन गोनो सिकेन ओ केता कोतोगा आरिमासका भनेर भनेको छ। यो भनेको चाहिँ तपाईँले कुनै जापानिज भाषा परीक्षा दिनुभएको छ भनेर प्रश्न गरेको है त। अब तपाईँले जापानिज भाषाको कुनै परीक्षाहरू दिनुभएको छ, पास गर्नुभएको छ भन्ने चाहिँ यसरी भन्नु होला है। जस्तो हाई जेएलपिटी यान गो यान योन है गाको सिधा सिता भनेर भन्नु होला है। यो भनेको चाहिँ मैले एन फाइभ है, एन फाइभ अथवा जेएलपिटी एन फाइभ अथवा चाहिँ जेएलपिटी एन फोर पास गरेको छु भनेर भनेको हो है। यो भनेको चाहिँ हजुर मैले चाहिँ जेएलपिटी है, जेएलपिटी एन गो अथवा चाहिँ एन योन गाको सिधा सीता भनेर भनेको चाहिँ मैले एन फोर तपाईँले के पास गर्नुभएको छ, एन फोर पास गर्नुभएको छ कि एन फाइभ पास गर्नुभएको छ, त्यो चाहिँ मैले पास गरेको छु भनेर भनेको। तपाईँले दिनुभएको छैन भने चाहिँ के भने त इए आरिमासेन भनेर भन्ने है, मैले दिएको छैन भनेर भन्न सकियो। तपाईँले चाहिँ जापानिज भाषामा कुनै परीक्षा दिनुभएको छ भने नानीगा निहोन गोनो सिकेन ओ उकेता कोतोगा आरिमासका भनेर प्रश्न गर्छ। तपाईँहरूले दिनुभएको छ भने चाहिँ जेएलपिटी एन फाइभ अथवा जेएलपिटी एन फोर के पास गर्नुभएको छ त्यो छ भने चाहिँ हाई जेएलपिटी एन गो अथवा चाहिँ एन फोर भने चाहिँ एन योन गाकु सिधा सीता भनेर भन्नुहोला है त। दिनुभएको छैन भने इए आरिमासेन भनेर भन्नुहोला। अब अर्को छ, नेपारुवा दोन्ना कुनी देशका है, नेपारुवा दोन्ना कुनी देशका भनेर सोध्न सक्छ। नेपाल कस्तो देश हो है, उसलाई नेपाल कस्तो देश हो भनेर उसले प्रश्न गर्न सक्छ है त। अब त्यो भन्यो भने के भन्ने त नेपारुवा, हेर्नुहोस् है तपाईँहरू हेर्दै जानु होला, म पढ्छु, सरर पढ्छु एकचोटि, त्यसपछि फेरि तपाईँहरूलाई म यो के भनेको हो भनेर नेपालीमा भनिदिन्छु है त। नेपारुवा उचुकुसी यामाया तायौना कुरुचिउरा युताकाना रेकिसिदे सिरारे कुनी तोरेकिन्गुया तौसान्नो मेक्का तोसितेमो सिरारे तेइमास माता तायौना सियोक्युया बुनकागा क्यो जोन्सी कातोमान्जुनो यौना तोसी देवा ओ ओकुनो जिन्या कोदाइनो केसी इसेकी ओ तातोसिमो कोतोगा देकिमास है। सिजेन आइकोकाया बुनका तान्क्योस्यानी तोत्ते नेपारुवा मासानी मिर्योकुतेकिना है मकुतेकिरादेस भनेर भन्न सक्नुहुन्छ। अब तपाईँहरूको यो भनेको चाहिँ के हो त नेपालीमा भने म तपाईँहरूलाई भनिदिन्छु, राम्रोसँग सुन्नुहोला है, ध्यान दिएर सुन्नुहोला। नेपाल एक सुन्दर हिमाल, विविध संस्कृति र इतिहासमा चाहिँ धनी छ है, धनी छ। हिमालय पर्वत श्रृङ्खलामा संसारको उच्च शिखर सगरमाथा छ है। हिमाली पर्वत श्रृङ्खलामा चाहिँ है, हिमालय पर्वत श्रृङ्खलामा चाहिँ के छ त संसारको उच्च शिखर सगरमाथा छ है, जुन चाहिँ के छ त ट्रेकिङ र आरोहणको लागि चाहिँ मेक्काको रूपमा चाहिँ चिनिन्छ है, मेक्काको रूपमा चाहिँ चिनिन्छ भनेर भनिएको छ। साथै के छ त अर्को, विभिन्न धर्म र संस्कृतिमा चाहिँ सहअस्तित्व छ है। धर्म र संस्कृतिको चाहिँ के छ त एकदम सहअस्तित्व छ र काठमाडौँ जस्ता सहरहरूमा चाहिँ धेरै मठ मन्दिर र पुरातात्विक स्थलहरूमा चाहिँ के छ आनन्द लिन सकिन्छ है। अनि प्राकृतिक र सांस्कृतिक अन्वेषक प्रेमीहरूको लागि चाहिँ के छ नेपाल वास्तवमै एउटा महत्त्वपूर्ण गन्तव्य हो भनेर चाहिँ नेपालीमा भनिएको छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ के छ त पटक पटक रिपिट गरेर सुन्नुहोला है, यो के भनेको हो भनेर पटक पटक रिपिट गरेर पनि सुन्नुहोला। त्यसपछि यसलाई नेपालीमा के भनिएको छ त्यो पनि बुझ्नुहोला। अनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ के छ त पटक पटक यसलाई रिपिट गरिरहनु भयो भने एकदम सजिलोसँग दिमागमा बस्छ, नआत्तिकन चाहिँ पढ्नुभयो भने सजिलै आउँछ है त। यति भन्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ, भन्नु पनि पर्छ है। नेपाल कस्तो देश हो भनेर अलिकति बुझ्ने हिसाबले चाहिँ अलिक सबै सब पक्षहरूलाई समेट्ने हिसाबले चाहिँ भन्नुपर्ने हुन्छ। त्यो भएर अलिकति केही अरूभन्दा चाहिँ अलिकति लामो चाहिँ हुन्छ, तर सबै पक्षलाई समेटेर भन्नुपर्ने हुन्छ। यति चाहिँ लगभग भन्नुपर्छ। नेपाल वा दोन्ना कुनी देशका भनेर सोध्यो भने चाहिँ हामीले कम्तीमा यति चाहिँ भन्नुपर्ने हुन्छ है त, यति चाहिँ हामीले भन्नुपर्छ। अर्को छ आनाता वा दोन्ना सेगाकु नो हितो देशका भनेर पनि प्रश्न गर्न सक्छ। यो भनेको चाहिँ तपाईँको स्वभाव है, तपाईँ कस्तो स्वभावको व्यक्ति हुनुहुन्छ भनेर प्रश्न गरेको है। अब आनाता वा दोन्ना सेखाकु ओ हितो देशका, सेखाकु नो हितो देशका भनेर पनि प्रश्न गर्छ। यो भनेको चाहिँ के हो त, तपाईँ कस्तो स्वभावको व्यक्ति हुनुहुन्छ भनेर प्रश्न गरेको हो। अब तपाईँहरूले यसमा चाहिँ के भनेर उत्तर दिन सक्नुहुन्छ भने वतासी वा सिम्पुरो दे सुमातो ना सेकाकुगा सुकिना नो दे वतासी मो ओनाजी यौनी सितैमास भन्न सक्नुहुन्छ है। वतासी वा सिन्पुरु दे सुमातो ना सेगाकुगा सुकिना नो दे वतासी मो ओनाजी यौनी सितैमास भनेर यसको उत्तर दिन सक्नुहुन्छ। यो भनेको चाहिँ के हो भने मलाई चाहिँ सरल र स्मार्ट व्यक्ति चाहिँ मनपर्छ है, मलाई सरल र स्मार्ट व्यक्ति चाहिँ मनपर्छ है, त्यसैले के त म पनि त्यस्तै छु भनेर भनेको है त। मलाई चाहिँ के छ त सरल र स्मार्ट व्यक्ति चाहिँ मनपर्छ, त्यसैले म पनि त्यस्तै छु भनेर भनेको है। यो चाहिँ तपाईँको व्यक्ति, तपाईँको स्वभाव भनेको है, स्वभाव। आनाता वा दोन्ना सेखाको नो हितो देशका भने तपाईँ चाहिँ कस्तो खालको व्यक्ति हो भनेर प्रश्न गरेको। तपाईँले चाहिँ म के त म चाहिँ मलाई चाहिँ के छ त सरल स्मार्ट व्यक्ति मनपर्छ है, त्यसैले म पनि त्यस्तै खालको व्यक्ति हो भनेर उत्तर दिन सक्नुहुन्छ। हामीले पनि स्मार्ट तरिकाले आन्सर दिनु पर्यो नि होइन, त्यो भएर यसरी आन्सर दिनुभयो भने चाहिँ एकदम उत्तम हुन जान्छ। अर्को छ यासुमी नो हि है, यासुमी नो हि नानी हो सिमासका है, यासुमी नो हि नानी हो सिमासका भनेको तपाईँ बिदाको दिन के गर्नुहुन्छ भनेर प्रश्न गरेको है। यासुमी नो हि नानी हो सिमासका है, तपाईँ बिदाको दिन के गर्नुहुन्छ भनेर प्रश्न गर्न सक्छ। त्यो भन्दाखेरि चाहिँ के भन्ने त निहोन्गो बेन्क्यो सितारी, निहोन्गो बेन्क्यो सितारी है तोमोदाची तो आसुन्दारी सिमास भन्ने है। निहोन्गो बेन्क्यो सितारी तोमोदाची तो आसुन्दारी सिमास। यो भनेको चाहिँ के हो भने म जापानिज भाषा सिक्ने र साथीसँग खेल्ने गर्छु भनेर भनेको है। म साथीसँग, म चाहिँ के त म जापानिज भाषा सिक्छु है, बिदाको दिन चाहिँ म जापानिज भाषा सिक्छु र साथीसँग खेल्छु पनि भनेर भनेको हो है त। साथीसँग खेल्ने गर्छु अनि जापानिज भाषा पनि सिक्छु भनेर भनेको छ है। यसको लागि चाहिँ निहोन्गो बेन्क्यो सितारी तोमोदाची तो आसुन्दारी सिमास भनेर यसरी तपाईँहरूले उत्तर दिन सक्नुहुन्छ। अब अर्को प्रश्न छ आनातानो स्युमिवा नान्देशका है, आनातानो स्युमिवा नान्देशका भनेर प्रश्न गर्न सक्छ है। आनातानो स्युमिवा नान्देशका भनेर प्रश्न गर्यो भने के भन्ने भने स्युमिवा तोकुस्यो तो हाइसानगुदेश है, स्युमिवा तोकुस्यो तो हाइसानगुदेश भनेर भन्ने है त। यो भनेको चाहिँ के हो भने मेरो रुचि चाहिँ पुस्तक पढ्ने र हाइकिङ गर्नु हो है। मेरो रुचि चाहिँ के हो त? पुस्तक पढ्ने र हाइकिङ गर्नु हो भनेर भनेको है त। यसको लागि चाहिँ के छ त? सिउमिवा तोकुस्यो त्यो है हाइसान गोदेश भनेर भन्ने, आनो तानो सिउमिवा नान्देसका भनेर तपाईँको सिउमी सोध्यो भने, रुचि सोध्यो भने के भन्ने त? यसरी तपाईँहरूले उत्तर दिन सक्नुहुन्छ है। आफ्नो सिउमी सोध्यो भने तपाईँको आफ्नो छुट्टै सिउमीहरू केही छ भने चाहिँ त्यही तरिकाले नै उत्तर दिन सक्नुहुन्छ सिउमी राखेर। अर्को प्रश्न छ, चिमुदे सिगोतो सुरुनोगा सुकिदेशका भनेर पनि प्रश्न गर्न सक्छ। यो भनेको चाहिँ तपाईँलाई टिममा काम गर्न मनपर्छ भनेर प्रश्न गरेको है। तपाईँलाई टिममा काम गर्न मनपर्छ भनेर प्रश्न गर्यो भने के भन्ने भने हाई वातासी वा चिमुवाकुगा ताइसेचु दातो ओमैमास भनेर भन्ने। हाई वातासी वा चिमुवाकुगा ताइसेचु दातो ओमैमास भनेर यसरी उत्तर दिनु होला। यो भनेको चाहिँ के हो भने हो, म टिमवर्क चाहिँ महत्त्वपूर्ण छ भन्नेमा विश्वास गर्छु भनेर भनेको है। म चाहिँ के हो त? टिमवर्क चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ विश्वास गर्छु भनेर उत्तर दिएको। मनपर्छ भन्दा मनपर्छ भनेर सिधै भन्नुभन्दा पनि के छ त? टिमवर्क चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ म विश्वास गर्छु भन्ने हिसाबले चाहिँ अलिकति आदर गर्ने हिसाबले चाहिँ उत्तर दिएको हो। तपाईँहरू पनि यसरी नै उत्तर दिन सक्नुहुन्छ है। यो पनि तपाईँले टिमवर्कमा काम गर्न सक्नुहुन्छ भनेर यसरी चिमुदे सिगोतो सुरुनोगा सुकिदेशका भनेर यसरी प्रश्न गर्न सक्छ। अब अर्को प्रश्न छ, दोनो यौनी सुतोरेसु हो कान्ड्री सिमासका है। दोनो यौनी सुतोरेसु हो कान्ड्री सिमासका भनेर यसरी प्रश्न गर्छ। यो भनेको चाहिँ तपाईँ तनावलाई चाहिँ कसरी व्यवस्थापन अथवा चाहिँ कम गर्नुहुन्छ भनेर प्रश्न गर्छ है। दोनो यौनी सुतोरेसु हो कान्ड्री सिमासका भनेर यसरी प्रश्न गर्छ। तपाईँ चाहिँ आफ्नो तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी कम गर्नुहुन्छ भनेर प्रश्न गर्न सक्छ। किनभने जापानमा चाहिँ एकदम कामको प्रेसर हुन्छ, एकदम प्रेसरमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्छ भनेर पनि यो कुरा पनि उसले बुझ्न सक्छ। यसको लागि चाहिँ मैले के भनेर उत्तर तयार गरेको छु भने मेसौ तो उन्दो उदे सुतोरेसु हो कान्ड्री सितैमास है। मेसौ तो उन्दो उदे सुतोरेसु हो कान्ड्री सितैमास भनेर चाहिँ यसरी मैले उत्तर तयारी गरेको छु। यो भनेको चाहिँ के छ, म ध्यान र व्यायाम गरेर चाहिँ आफ्नो तनावलाई व्यवस्थापन अथवा चाहिँ कम गर्छु भनेर भनेको है। म ध्यान र व्यायाम गरेर आफ्नो तनावलाई चाहिँ के गर्छु त, कम गर्छु भनेर यसरी चाहिँ उत्तर दिन सकिन्छ है। जापानमा चाहिँ एकदम प्रेसरमा काम गर्नुपर्ने भएकोले उसले चाहिँ आफ्नो तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्दो रहेछ होइन, उसले चाहिँ अलिक पोजिटिभ तरिकाले व्यवस्थापन गर्छ कि नेगेटिभ गरेर कसैमाथि रिस पोखेर गर्छ कि होइन, त्यो हुन्छ नि त मान्छेको आफ्नो बिहेभियरहरू हुन्छ। त्यो भएर उसले चाहिँ सोध्न सक्छ। हामीले चाहिँ योग ध्यानहरू गरेर चाहिँ आफ्नो के त व्यायामहरू गरेर आफ्नो रिसलाई चाहिँ व्यवस्थापन गर्छु, तनावलाई व्यवस्थापन गर्छु भन्ने हिसाबले चाहिँ कुरा गर्नुपर्ने हुन्छ। अब अर्को प्रश्न छ, जिबुन ओ मिच्चुनो कोबोतादे ह्योजेन सुरुतो भनेर प्रश्न गर्न सक्छ। जिबुन ओ मिच्चुनो कोबोतादे ह्योजेन सुरुतो भनेर प्रश्न गर्न सक्छ है। यो भनेको चाहिँ के हो त, तपाईँ तीन शब्दमा चाहिँ आफूलाई कसरी व्यक्त गर्नुहुन्छ भनेको है। तपाईँ तीन शब्दमा चाहिँ आफूलाई कसरी व्यक्त गर्नुहुन्छ भनेर प्रश्न गर्न सक्छ। अलिकति टफ छ नि होइन, आफूलाई तिनवटा शब्दमा चाहिँ भन्नु पर्यो भन्दाखेरि त अलिक टफ छ नि, यसलाई कसरी भन्ने त है। यसको लागि चाहिँ जिबुनो मिचुनो कोबोतादे ह्योजेन सुरुतो भनेर प्रश्न गर्छ। तपाईँ आफूलाई चाहिँ कसरी तीन शब्दमा चाहिँ कसरी व्यक्त गर्नुहुन्छ आफूलाई भनेर भनेको छ है। एकदम टफ छ नि, कसरी भन्ने त है। मैले एकदम सजिलोसँग आन्सर बनाएर ल्याएको छु, एकदम सजिलो छ है त। यसको लागि के भन्ने भने चिउजिचु है, किनबेन र अर्को चाहिँ के छ त कुरियाइते इबु है। यो भनेको चाहिँ चिउजिचु भनेको चाहिँ वफादार भयो, अनि यो किनबेन भनेको चाहिँ मेहनती भयो, अनि यो कुरियाइते इबु भनेको चाहिँ के हो त रचनात्मक भनेर बुझियो है। तपाईँ चाहिँ के हो त वफादार हुनु परिहाल्यो, मेहनती हुनु परिहाल्यो, जापान गएपछि अलिकति मेहनती हुनै परिहाल्यो, रचनात्मक भने अलिकति क्रिएटिभिटी त आफ्नो हुनै पर्यो होइन, आफ्नो क्रिएटिभिटी लगाएर कुनै कुनै काम त गर्नुपर्छ है। त्यो भएर के हुनु पर्यो त आफू वफादार पनि हुनु परिहाल्यो कामप्रति है, कामप्रति वफादार हुनु पर्यो, अनि मेहनती हुन परिहाल्यो है, अनि त्यसपछि अर्को रचनात्मक पनि हुनु पर्यो। भनेपछि यो तरिकाले भन्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ है। तपाईँले आफूलाई चाहिँ तीन शब्दमा कसरी व्यक्त गर्नुहुन्छ भनेर उसले चाहिँ जिबुनो मिचुनो कोबोतादे ह्युजेन सुरुतो भनेर चाहिँ भन्यो, प्रश्न गर्यो भने चाहिँ तपाईँले यो चाहिँ उत्तर दिन सक्नुहुन्छ। यो दिनुभयो भने अति नै राम्रो हुन्छ। आजलाई चाहिँ मैले यति नै प्रश्नहरू लिएर आएको छु।
कस्तो कम्पनीमा इन्टरभ्यू दिँदै हुनुहुन्छ, कस्तो खालको प्रश्नहरू आवश्यक छ तपाईँलाई, त्यो पनि कमेन्ट गर्नुभयो भने म त्यस्तै खालको प्रश्नहरू चाहिँ लिएर आउनेछु। र यो भिडियोलाई पनि तपाईँहरूले एकदम मन पराइदिनु भयो भने चाहिँ प्रश्न र उत्तरहरू बनाउनको लागि मलाई हौसला मिल्नेछ। त्यो भएर तपाईँले यो भिडियोलाई चाहिँ एकदम मन पराएर सेयर गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भयो भने पक्कै पनि अर्को अझ महत्त्वपूर्ण, अझ उत्कृष्ट प्रश्न र उत्तरहरू लिएर म अर्को भिडियोमा आउनेछु। हस्, धन्यवाद।